शान्ति। नवदुर्गा देवी भगवती माको असुर महिषासुरमाथि विजय प्राप्त गरी मनाइने विजय उत्सवको यादगार महान पर्व विजयादशमीको एक दिन पूर्व नवरात्रिको 9 दिन नवमी, जसमा देवी दुर्गा माका विभिन्न स्वरूपहरूमध्ये अन्तिम 9 स्वरूप मा सिद्धिदात्रीको रूपमा देखाइएको छ, जसले अनेक भक्तजनहरूको सर्व मनोकामना पूर्ण गर्नुको साथै मानव मनभित्र रहेको नराम्रो अवगुण, कमी कमजोरी एवं अज्ञान अन्धकारलाई दूर हटाई ज्ञानको प्रकाश भरेर सर्व आत्माहरूलाई सुख समृद्धि एवं वरदानले भरिपूर्ण गरेर
जीवनमा दिव्यता प्रदान गरी सिद्धि प्राप्त गराउने सौम्यताकी प्रतिमूर्ति सिद्धि स्वरूपा मा सिद्धिदात्री हुन्, जसलाई कमल आसनमा बसेको देखाइन्छ र जसको चार भुजामा शङ्ख, चक्र, गदा, कमल यो अलंकारको रूपमा देखाइएको छ। शङ्ख जो मिठो र मधुरो ज्ञानयुक्त वाणीको प्रतीक हो, जसको अगाडि अपवित्र नकारात्मक शक्तिहरू टिक्न सक्दैन। त्यस्तै चक्र अर्थात् सृष्टिको आदि मध्य अन्तको ज्ञानको रहस्यलाई बुझेर बुद्धिमा चिन्तन गरेर नकारात्मक चिन्तनहरू, आसुरी विचारहरूलाई श्रेष्ठ विचार ज्ञानको विचारले खतम गर्नु, समाप्त गर्नु हो। त्यस्तै गदा अर्थात् बल जो शक्तिको प्रतीक हो, ईश्वरीय शक्ति प्राप्त गरी विषय विकारको माथि विजय प्राप्त गर्नु। त्यस्तै कमल पुष्प अर्थात् जो पवित्रताको प्रतीक हो, हिलो र पानीमा रहेर पनि त्योभन्दा माथि निर्लिप्त भएर फुलेको हुन्छ। त्यस्तै देवी देवताहरूको हस्तमा कमल पुष्प देखाइन्छ र त्यति मात्रै नभएर देवी देवताहरूको अङ्ग अङ्गलाई कमल पुष्पसँग तुलना गरिन्छ, जस्तै नयन कमल, मुख कमल, हस्त कमल, चरण कमल। उहाँहरूको एक एक अङ्ग कमल समान पवित्र छ। यति मात्रै होइन, उहाँहरूको जीवन नै कमल समान छ। त्यस कारणले कमल फुलमाथि उहाँहरूलाई बसेको देखाइन्छ। आज नवरात्रि नवमीको दिन देवी सिद्धिदात्रीलाई मान्नु, पूजन गर्नु भनेको उहाँले धारण गर्नुभएको चारवटै अलंकारको रहस्यलाई बुझेर शङ्ख समान ज्ञानयुक्त मिठो र मधुर बोली बनाई सृष्टिको आदि मध्य अन्तको ज्ञानको रहस्यलाई चिन्तन गरी, मनन गरी आसुरी विचारहरू चिन्तनलाई खतम गर्दै परमात्माको यादबाट शक्ति अथवा गदा स्वरूप बल प्राप्त गरी विषय विकारमाथि विजय प्राप्त गर्दै जीवनलाई कमल पुष्प समान पवित्र र शुद्ध बनायौँ भने मा दुर्गाको नौं स्वरूप सिद्धिदात्रीलाई प्रसन्न बनाएर जीवनमा सिद्धि अर्थात् सफलता प्राप्त गर्न सक्छौँ। यसको साथसाथै म अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। हाम्रो देश नेपालमा विशेष गरेर बलि एक प्रथाको रूपमा चल्दै आइरहेको छ र आफ्नो क्षणिक कामनाहरू पूर्ण हुन्छ भन्ने अन्धविश्वासलाई बोकेर निर्दोष प्राणीहरूको एकको होइन पाँच पाँचवटाको बलि दिने चलन छ। कि वास्तवमा यी देवी माले यी निर्दोष प्राणीहरूको बलि मागेकै हो त? त्यसै गरी सम्पूर्ण प्राणीहरूका मा देवी जो सम्पूर्ण अहिंसक थिए, अहिंसा नै परम धर्म भनेर महिमा गरिन्छ भने के यी माले ती निर्दोष सन्तानहरूका बलि साँच्चै नै मागेको होला नि त? तर होइन, हामी भित्र रहेका पाश्विक प्रवृत्ति एवं काम, क्रोध, लोभ, मोह, अहंकार रूपी पाँच विकारलाई देवी माको चरणमा चढाउनु नै वास्तवमा पञ्चबलि हो। त्यसैले देवी माको अगाडि उनका सन्तानका रगत बगाएर उनलाई प्रसन्न बनाउने प्रयास गर्नु वास्तवमा अज्ञानता हो, धर्मको नाममा पाप हो। त्यसैले वर्तमान समय यस संसारमा नै नवरात्रिको समय चलिरहेको छ। यस समयमा अज्ञान निन्द्राबाट जागरण बसी बुद्धिरूपी घडामा ज्ञान अमृतको स्थापना गर्नुको साथै आत्मारूपी दियोलाई परम ज्योतिसँगको ध्यान अथवा योगद्वारा अखण्ड दीपको रूपमा प्रज्वलित गर्दै उपवास अर्थात् सदा शिव शक्तिको समीपमा वास गर्दै देवी माहरूको भक्ति आराधनाको साथै कन्या पूजन अर्थात् संसारका सम्पूर्ण कन्याहरूप्रति उच्च भावना र सम्मानको दृष्टि राख्नु, घरमा आमा, दिदी, बहिनी एवं अर्धाङ्गिनी सबैलाई सम्मान गर्नु नै नारी स्वरूपा देवीलाई सम्मान गर्नु हो। हाम्रो शास्त्रमा भनाइ पनि छ, जहाँ नारीको पूजा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवताले वास गर्छन्, अर्थात् रमाउँछन्, भनौँ धन धान्यले त्यो घर सम्पन्न हुन्छ। यस प्रकार नवमी एवं नवरात्रिको भावार्थलाई बुझी आफूभित्र भएको अष्टशक्ति दिव्यतालाई जागृत गरी मधु, कैटभ, शुम्भ, निशुम्भ, चण्डमुण्ड अथवा महिषासुर जस्ता विकराल मनोविकार रूपी राक्षसमाथि अथवा आसुर्यतामाथि विजय प्राप्त गरौँ। अन्तमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नवरात्रि एवं विजयादशमीको उपलक्ष्यमा यहाँहरूको हरेकको जीवनमा ज्ञान बढोस्, सुख समृद्धिले छाओस्, साथै सुस्वास्थ्य एवं दीर्घायुको साथै जीवनको हरेक विपरीत परिस्थितिहरूमाथि पनि विजय प्राप्त होस्। यही हार्दिक मङ्गलमय शुभकामना। ओम शान्ति।